अब त्यही सानो छँदा त अब कुकुरले 7 महिनाको छँदा खायो भने त कर मम्मी त थाहा भएन। अब उठेर अब अलिअलि ठिकै थियो कर अचेल अब त्यही अलिअलि गर्छ। अब 16 वर्षमा त काठमाडौँ ल्याउने हो नि त तर।
अहिले चाहिँ कति वर्ष हुनुभयो?
15।
अहिले 15 वर्षको हुनुभयो।
पछाडि अब मेरो तोछा भएन। अब मलाई छिमेकले मलाई कसैले सहारा, मलाई 5 रुपियाँमा कसैले एक महिनामा कसैले सहारा गरेको छैन आजसम्म। र मेरो लाने तोछा नभएर मैले राखिरहेको छु। अहिले यो अपरेसन गरेर लगेको अहिले अब पुरा उसमा 8 वर्ष पुग्छन् अब साउन उसमा असारमा।
मनदेखि मनसम्मको एउटा सानो प्रयास। आज हामी सहयोगी मनहरूलाई पुनः एकै ठाउँमा जुटाउने प्रयास गर्न खोजिरहेका छौँ। आज हामी निकै नै खुसी छौँ जुन सन्तोष केसीको एउटा यस्तो कथा थियो जसले सार्थक रूप पाएको छ र सहयोगी मनहरू जोडिने क्रम पनि जारी छ। वास्तविक जीवनको कहानी हो यो। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। धेरैभन्दा धेरै सामु पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला। जिन्दगी जिउने क्रममा एकदमै अप्ठ्यारोमा पर्नुभएका झिमरुक गाउँपालिका 2 बाँदीकोट प्युठानका सन्तोष केसीको कथा आज यहाँहरू सामु पुनः पस्किरहेका छौँ। नेपालकै पहिलो घटना कुकुरले लिङ्ग खाइदिएपछि लिङ्गविहीन बनेका प्युठान बाँदीकोटका सन्तोष केसी काठमाडौँ स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा पहिलो चरणको शल्यक्रिया सफल भएको छ। डाक्टर जसवन्त शाक्य, डाक्टर अनिल तथा जर्मनका विशेषज्ञ सहितको टिमको सामूहिक प्रयत्नबाट शल्यक्रिया भएको हो। थप सर्जरीका कार्यहरू पनि अगाडि बढिरहेका छन्। यस अभियानलाई सफल पार्न जोडिनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै थप आर्थिक अभाव रहेकोले देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी मनहरूप्रति सहयोगको लागि हार्दिक अपिल पनि गर्दछौँ। सन्तोष केसीको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खाता नम्बर 443001866310 मा यहाँहरूले आफूले चाहेको र सक्ने रकम सहयोग गरी हामीलाई जानकारी गराउन सक्नुहुनेछ। जसका लागि सम्पर्क नम्बर 9857071727, 9860842232, 9849370915, 9847979773, 9847457402मा सम्पर्क गर्न सक्नुहुनेछ। एउटा यस्तो चोट र पीडाको रापमा जलिरहेको एउटा बालकको कथा थियो सन्तोषको। त्यो पीडाको घाउमा मलम लगाउने सानो प्रयास हो हाम्रो। एउटा गहिरो पीडाको सागर छ यसभित्र। गरिबीको पीडाले एउटा पारिवारिक वातावरण नै भताभुङ्ग भएको कथा समेटेका थियौँ हामीले पहिलो पटक।
पनि अर्कै अर्कै बनाएको छ। अब मलाई जौनाले पनि हेला हेर्छन्, मलाई जौनाले पनि हेला हेर्छन् भन्छ। अलि विभिन्न जस्तो छ, अहिले त्यस्तै त्यस्तै छ। ऊ पनि उसलाई पनि अहिले उमेर पुग्यो, उसको पनि धेरै चिन्तामा चाहिँ छ। देखालाई केटो राम्रो क्यार्ने चिन्ता छ नि त, सोही छ केटो, अहिले चिन्तामा छ को केटो पनि।
एकसुरे छ, एकसुरे छ।
अब भाउ म मर्ने भाउ बाँच्ने भाउ मलाई हुने हो भाउ हुने होइन, म यति वर्षको भएँ भन्ने उसलाई पनि अब मनमा चिन्ताको छ। 61 साले हो, 60 61 साले हो त।
सन्तोषको अप्ठ्यारो अवस्थालाई पार गराउन यहाँहरू सबैको सहयोगी मन जुट्न जरुरी ठानेका छौँ। सन्तोषको बारेमा हामीले यसभन्दा पहिले भिडियो सामग्री प्रसारण गरिसकेका छौँ, जुन सन्तोषको उपचारको लागि सहयोग जुटाउनको लागि पहिलो सञ्चार सामग्री थियो। हामीले पहिलो पटक सहयोगी मनहरूलाई जुटाउने प्रयासमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा निशुल्क खाता खोली सहयोगी मनहरूलाई एकै ठाउँमा जुटाउने प्रयास पहिलो थियो। त्यसपछि धेरैजना पत्रकार साथीहरू, छरछिमेकीहरू, कामका सिलसिलामा देश विदेश बस्नुहुने धेरैजना सहयोगी मनहरूले हात उठाउनु भएको थियो, जसको लागि हामी यहाँहरू सबैलाई पुनः कोटी कोटी धन्यवाद दिन चाहन्छौँ। जसको जिन्दगी दुखिएको हुन्छ नि, त्यसैले मात्र थाहा हुन्छ त्यो दुखाइ सहन कति गाह्रो हुन्छ भन्ने। जन्मेदेखि मान्छेको जिन्दगीमा अनेकौं घुम्तीहरू अनि अनेकौं मोडहरू भेटिन्छन्। ती घुम्तीहरू र मोडहरूमध्ये कुनै मोडहरू यस्ता हुन्छन् जसलाई पार गर्न मान्छेहरूले ठुलै आँधीको सामना गरिरहेको हुन्छ। प्युठान जिल्लाको बाँदीकोटमा 2061 सालमा जन्मिएका सन्तोष केसी अहिले 15 वर्षका भएका छन्। उनी 7 महिनाको हुँदा घटेको एउटा घटनाले त्यो परिवारमा अहिले ठुलै आँधी आएको छ। जुन आँधीले त्यो सामान्य परिवारसँग भएको ठुलै सम्पत्ति उडाइसकेको छ। भएको घर जग्गा बन्दकी छ अरूको नाममा। त्यो आँधीले परिवार नै उडाउला जस्तो छ। त्यही पनि सामना गरिरहेको छ केसी परिवार। त्यही आँधीको सामना गर्ने क्रममा बुबा गिरबहादुर केसी परदेशी बन्नुभएको थियो। भारतमा काम गरिरहँदा उतै स्वर्गवास भयो सन्तोषका बुवाको। उता भारतमा श्रीमानको मृत्यु, यता छोरा सन्तोषको यो अवस्था। आमा बिजुला केसी रात दिन भौतारिरहनु भएको छ। सन्तोषको दाजु कामका लागि भारत गए पनि उनी पनि सम्पर्कमा छैनन्। पीडामाथि पीडाको राप चुलिएको छ सन्तोष केसीको परिवारमा।
तिम्रो उपचारको लागि के कस्तो समस्या छ, के भन्नुहुन्छ मम्मीले, त्यो बारेमा जानकारी दिनु न।
अब पैसा त अब उपचार गर्ने, अब पढ्ने, अब उपचार गर्नलाई पैसा पनि अब त्यस्तरी हुन्न, काम गरेर नि उपचार गर्ने, पढाउने, खाने, के के गर्ने हो अब। त्यही कोही ऊ इन्डिया गएका पनि अब थाहै छैन, अझै पैसा पनि पठाउन छैन तैँले, अझै गएदेखि अब के के गर्ने हो,
गाह्रो छ।
गाह्रो छ।
अनि आमाले कमाएको पैसाले घर खर्च हुन्छ कि के के छ समस्या?
त्यही घर खर्च, स्कुल जाने, त्यही अलिअलि अब के होस् केही हुन्न अब त्यति हो।
के पनि हुँदैन। आर्थिक उपचार गर्न कतिको समस्या भएको छ, के भन्नुहुन्छ मम्मीले?
उपचार गर्ने अब गर्ने हो कर अब कोही केही छैन अब उपति अब गराउने छ भन्छ।
उपचार गर्ने समस्या छ भन्नुहुन्छ।
घटना 7 महिनाको हुँदा भएको हो। उनी 7 महिनाको हुँदा बिहानको समय ओछ्यानमा बच्चालाई सुताएर गोठमा घाँसपात गर्न गएको बेला छिमेकीको कुकुरले त्यो बच्चाको लिङ्ग खाइदिएपछि यो परिवारमा ठुलै विपत्तिको प्रवेश भएको थियो। बालकको त्यो अवस्था भएपछि विभिन्न ठाउँमा लगेर उपचार गरियो, तर धेरै पैसा सकिसक्दा पनि उपचारले पूर्णता पाउन सकेको थिएन। अहिले सन्तोष 15 वर्षका भएका छन्, तर समस्या झन बल्झेको छ। उपचारका लागि धेरै ठाउँमा नधाएका पनि होइनन् केसी परिवार। नेपाल र भारतका थुप्रै अस्पताल धाएपछि आर्थिक अभावमा अधुरै रहेको उपचार 2068 सालमा पहिलो पटक हाम्रो पहिलो समाचार सामग्रीको पहलमा काठमाडौँ साँखुको सुषमा कोइराला मेमोरियल अस्पतालले शल्यक्रिया गरी सन्तोषको लिङ्ग बनाइदिएको थियो। त्यति बेला सन्तोषको लिङ्गको पुनर्निर्माण गरिए पनि पूर्ण भएको थिएन। उपचारपछि अरू सामान्य मानिसको जस्तो हुने दाबी गरिए पनि भएको थिएन।
अनि के भनेको छ डाक्टरले त्यति बेला, जुन चाहिँ अस्थायी रूपमा अथवा एउटा शल्यक्रिया भइसकेको छ, 8 वर्षपछि आउन भनेका थिए, के भनेको थियो त्यतिखेर डाक्टरले?
होइन, 15 वर्षको हुँदाखेरि बालखालाई बच्चालाई ल्याएर आउने भनेर उहाँ डाक्टर साहेबले भन्नुभएको अरे। अहिले उहाँ गएर उहाँ फर्केर चाहिँ आउनु होइन, अब मलाई फेरि यसमा नि झन्झाल भयो धेरै।
अब के गर्ने होला?
यसको अब एकखेर अपरेसन गरिदिए, उसमा यसमा अपरेसन गरिदिने भन्ने कुराकानी हुनु खै अब के तरिकाले लडेर यसको गरौँ। अब म त अरू केही खोजेको छैन, मैले उपचार खोजेको छु तपाईँहरूसँग।
ए के छ आर्थिक समस्या तपाईँहरूलाई, कसरी उपचार गर्ने होला?
उपचार त अब तपाईँले जसरी सक्नुहुन्छ, अस्ति मैले खाता पनि खुलाएर आएँ, अब तपाईँले जसरी सक्नुहुन्छ त्यही बाटो यसलाई उसलाई गरिदिनु, यसको उपाय तपाईँहरूले देखाइदिनुहोस्। अहिले मैले यिनी जेठीले मेरो त खेतै छैन, यिनीहरूले भोलि त म यसरी उसमा आइगएँ, म घर बसे पनि म उसमा ज्यालामा यताउति हिँड्छु, म घरमा बसेर मैले यो उ गर्दिनँ फेरि।
आर्थिक के गरी जुटाउने होला?
तपाईँले जसरी सक्नुहुन्छ त्यस्तै गरेर गरिदिनुहोस्। अब के गर्ने, अब घरकी मालिकले त उनले दिँदै दिएको छैनन्, आजसम्म 5 रुपियाँ उनले खर्च गरेको छैनन्। अब
सहयोगको आशा गर्नुभएको छ।
हजुर मैले सहयोगको आशा गरेको छु, यसको जति सक्दो यसलाई बचाएर यसको ठिक गराएर मैले त्यही लिउनमा चाहिँ मैले यसको विचार त्यही खोजेको छु। र लाने अनि डाक्टर साहेबले कुरा गरिसकेपछि उहाँले फेरि अब म कमाउन जान्छु भनेर जान गएपछि अब उहाँ फर्केर आउनु आएन। पछाडि अब मेरो तोछा भएन। अब मलाई छिमेकले मलाई कसैले सहारा, मलाई 5 रुपियाँमा कसैले एक मानामा कसैले सहारा गरेको छैन आजसम्म। र मेरो लाने तोछा नभएर मैले राखिरहेको छु। अहिले यो अपरेसन गरेर लगेको अहिले अब पुरा उसमा 8 वर्ष पुग्छन् अब साउन उसमा असारमा। र त्यही भएर अहिले फेरि मैले त्यो ठाउँमा लानलाई मेरो त्यही खोजेको छु। मैले उपचारको यो बालखाको मैले बचाउने र यसको ल्याउने यसको राम्रो मान्छे बनाउनलाई मैले खोजिरहेको छु। अहिले 6मा पढ्दैछ बालखाले।
अनि पहिले 3 कक्षामा पढ्दाखेरि हामीले उपचार गरेका थियौँ, अहिले चाहिँ 6 कक्षामा पढेको रहेछ। के भएर बिचमा पढाइ गायब भयो?
होइन, उथेर यो 5 वर्ष कि 4 वर्ष थियो। उथेर त उसले त त्यही काठमाडौँ गएर त्यही अपरेसनमा पढ्दाखेरि उहाँ मास्टरले उसले अक्षर हात बसालिदिनु भएको छ र स्कुलमा आएर पास भएको।
ए।
होइन, एक कक्षामा पनि थिएन बालक।
अनि पढ्न कतिको लगनशील छ?
उसले त एक दिन ऊ मैले भनेको यसरी अपरेसन गर्न जाने हो बाबु भन्दा त म आइसाल फेल हुन्छु, म त यो परीक्षा नदेखि त म ऊ काठमाडौँ जाँदै जान्न भनेर परीक्षा दिएर सक्यो।
पढ्नलाई त्यस्तो जाँगर छ,
उसलाई पढाइ त उसले त उसमा पढ्छ, उसलाई हामीले ट्युसन स्युसन यताउति हाल्ने र पढ भन्ने त ऊ त पढ्नमा त असाध्यै ऊ त खुसी छ फेरि, उसलाई त खुसी छ पढ्नमा त फेरि।
लगनशील छ। सहयोगी मनहरू सहयोग गर्न खोजे भने कसरी सम्पर्क गर्ने तपाईँलाई?
मैले यो मोची गएर यो पल्लो तल यसमा ब्याङ्क खाता हो कि यो झिम्रो यसमा गएर अस्ति मैले साथी यो जातखेरि यिनी अजाको साथी नाम जान्दिनँ सर, खाता खुलाएर आएकी छु मैले अस्ति।
हजुर। हजुर।
उसलाई त्यसैमा तपाईँले त्यसैमा गरिदिनुहोस्, अब तपाईँले जसरी सक्नुहुन्छ मलाई त्यसै गरेर त्यो बाख्राको उपचार गरिदिनुहोस्। उसमा छर छिमेक दिदी बहिनी सबै आँटो जौन आँटोमा मैले त्यसको सहयोग चाहिएर र मैले त्यसलाई बचाएर ल्याउनमा जो मैले खोजेको थिएँ। अब म त हिँडेको हिँडेको छु, यताउति हिँड्नलाई दिन राति, अब कहिले दिनरी अर्का मेलामा अर्का बेलुकी मलाई पैसा ल्याउन दिन राति हिँडेको छु।
त्यही भन्दै हुनुहुन्छ मलाई गर्ने कोही भएन।
म हिँडेको हिँडेको छु। अब मलाई अब कसैले पताउन्न, अब मेरो कमाइ चाहिँ छैन, एउटा छोरो कता छ कता छ, अब ऊ 2 4 5 6 महिना फोनै आएको छैन, अब त्यसको फोनै आएको छैन।
तिमीहरू आइमाईले यस्तो मलाई पताउँछ, न त कसैले पताउन सक्ने रहेछ।
अब एउटा छोरो त्यस्तो नाजुक छ, अब मलाई यसले उसले खाएर जान्छ भने अब मलाई कसरी साउले चाहिँ पताउन्न र के गर्ने?
सक्दैनन् होइन?
साउले चाहिँ पताउन्न। अब फेरि 10,000 रुपियाँ दाम भोलि पर्सिमा ल्याएर आइज र मैले उसमा हाल्छु भनेर उहाँले भन्नु। अहिले अब मलाई 10,000 रुपियाँ दाम दिने मान्छे होइन, म जेठीले भने नि खेत ओर्न आएँ। अब त दिने मान्छे पनि त हुन पऱ्यो हेर्नुहोस्।
हो,
अब एउटा छोरो 3-4 महिना 5-6 महिना है कता छ कता, त्यसको मैले अवस्था फोन पनि सुनेको छैन, गाह्रो छ।
गाह्रो छ।
अहिले अब उसलाई मेरो भाइ यस्तो लाँदैछन्, आमाले यस्तो लाँदैछन् भनेर 2-4 रुपियाँ त त्यसले पनि पठाउँदो होला, यस्तो ठाउँमा छ भन्ने थाहा भए त।
छोरो पनि सम्पर्कमा छैन?
छोरो पनि सम्पर्कमा छैन, अब मलाई थाहै छैन।
कहाँ गएको हो?
जान त इन्डियातिर उयो हिमाचलतिर गएको, त्यहाँ त कता हो कता हो फेरि
गएर आएको छैन।
गएर त्यो पनि छोरो पनि आएको छैन। पोहोर साउन
अनि श्रीमानको आम्दानी पनि लिन पाउनु भएन, सक्नु भएन, छोरो पनि इन्डियातिर गएर।
मैले कहीँ आएर मैले उपचार नपाएर मैले फेरि ल त आज फेरि त्यही उपचार नपाएर भयो। मैले अब आज पैसा लोधेर जाने भन्ने कुरा न, म पनि पैसा भएन, म ल त खेत ओर्न आएँ। यसमा त मेरो त केहीमा उपचारै चाहिँ भएन। अब उसले घर मालिकले देखाउने तँलाई सोध खोज उहाँले अब गर्दै गर्नुहुन्न। अब उहाँले मलाई 2-4 रुपियाँ दाम पनि यत्रो कुकुरले खाएर घटना पारेर म यहाँ त काठमाडौँ, यहाँ त इन्डिया, मैले पहिलो गरेको लुधियानाको मोहन डाक्टरमा गरेर ल्याएँ मैले। अब पछिल्लामा मैले उसमा काठमाडौँ आएर ल्याएँ।
हजुर।
अब उहाँ त मैले 5 रुपियाँ सहयोग पाइ छैन। अब तैँले यसरी कहाँ लाने यस्तो मलाई किन यसो गरिस् भनेर उहाँले मलाई 2-4 रुपियाँ दिनु, उठेर पो दिदीले ढुङ्गा बोकेर खानुहुन्थ्यो। अहिले त दिदी यता छोरा कोरिया अब सबै हुनेहार उसमा बुटल्नु घर बुटल्नु उसमा बारी छन्। अहिले त उहाँको त उनीहरूले त मलाई सोध खोजै उनले मान्दै मान्दैन, गन्दै गन्दैन, मेरो उपचारै केही छैन।
अहिले तपाईँले दिनभरि काम गरेर कति पैसा दिन्छन् बेलुकी?
मलाई त भरे यिनले 250 दिन्छ र त्यही पनि अस्ति नै लगेर खाइएको छ, यसले दिने कुरो होइन, म कटोन लागेको थिएँ त भन्ने कुरो के भयो?
दिनको 250 दिन्छन्।
हजुर,
बिहान कति बजी आउनुहुन्छ मेलामा?
बिहान त उयो खाना खाएर 10 बजीतिर आउँछन्। अब कहिले अब बेला हुँदाखेरि अब बिहान पनि आएर गर्ने कुरो पनि हुन्छ।
ब्याग कहाँ छ दाइ?
अहिलेसम्म सन्तोष केसी सामान्य ढङ्गले पिसाब फेर्न नसक्ने अवस्थामा छन्। दुख्ने, पोल्ने अनि छटपटाउने गर्छन् उनी। अहिले सन्तोष अलि बुझ्ने भएका छन्। जब उनको यो पुरुषत्व गुमेको पीडाले कति छटपटी होला, तर अहिले उनको पीडा गम्भीर छ। यही अवस्था रहने हो भने र उपचार नहुने हो भने भोलि के के हुने हो भन्न सकिने स्थिति छैन। अहिलेसम्म घर जग्गा बन्दकी राखेर धेरै पैसा सकिसकेको छ, तर अझै कति रकम लाग्ने हो, यति ठुलो रकम कसरी जुटाउने, त्यही पीडाले आमा बिजुला केसी भौतारिरहनु भएको छ। एउटा घटनासँगै पुरै परिवार चोट, पीडा र छटपटीको पहाड चढ्न बाध्य भएको छ। हो, यो अवस्था निकै गम्भीर छ। उपचार समयमै गर्न नसके जीवन नै जोखिममा पर्न सक्छ सन्तोष केसीको। त्यसैले यस्तो गम्भीर अवस्थामा सहयोगी हातहरू एक हुनु फेरि पनि आवश्यक ठानिरहेका छौँ। सन्तोष केसीको लागि तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सन्तोष केसीको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खाता नम्बर 443001866310 मा यहाँहरूले आफूले चाहेको र सक्ने रकम सहयोग गरी हामीलाई जानकारी गराउन सक्नुहुनेछ।
जसका लागि सम्पर्क नम्बर 9857071727, 9860842232, 9849370915, 9847979773, 9847457402 मा सम्पर्क गर्न सक्नुहुनेछ।